ठिक छ।
Yeah.
सुन्नुहोस् न तपाईँ मेरो प्यारो यम बुद्ध दाई, कसरी आँट आयो आत्महत्या गर्नलाई? आधा उमेर मात्र पुगेथ्यो तपाईँको, कसरी पुग्नु भयो चितामाथि चढ्नलाई? तपाईँको सधैँभरि आउँछ मलाई सम्झना, संसार छोडी गए पनि रहनेछौ यो मनमा। घमण्ड गरेनौ दुई चार पैसा धनमा, मिल्छ भने लिएर आऊ यम अर्को जन्म। प्यारो हुन पुग्नु भयो काठको बाकसलाई, हराउनु भयो क्षितिज पारी कालो आकाशमै। जिम्मा दिने नेपपको अब कसलाई, नेपप राम्रो हुने छैन जिम्मा दिए नि जसलाई। सबैजना डुबिरहेछ यम तिम्रो शोकमा, कहिले टन्न पेट तिमी कहिले आउँछौ बोकमा। सबैजना कुदिरहेछ पैसाको खोजमा, मनभरि पीडा बोकी हिँड्ने गर्थ्यौ रोडमा। नहोला सँगै आज यम हामी माझ, याद आउँछ यम तिम्रो दिन होस् साझ। तिमी नै थियौ यम बुद्ध नेपालको राजा, त्यसैले गीत बनाई सबलाई सुनाउँदैछु आज। नहोला सँगै आज यम हामी माझ, याद आउँछ यम तिम्रो दिन होस् साझ। तिमी नै थियौ यम बुद्ध नेपालको राजा, त्यसैले गीत बनाई सबलाई सुनाउँदैछु आज। जमानाको ऱ्यापर तिमी एकदमै सोझो, आत्महत्या गर्ने कसरी मनले रोज्यो? तपाईँ जस्तो ऱ्यापर हुन एकदमै गाह्रो छ, तपाईँ बिना नेपपको बाटो अप्ठ्यारो छ। फर्की आउनु यम तिमी लिएर नयाँ सोच, भिटेन लाउरे होइन यम माथि नै छ भोट। आफू जिउँदै मरेर अरूलाई बचाउनु भयो, जस्तै कि तपाईँ तुलसीको बोट। तिमी नै यम पनि तिमी नै बुद्ध थियो, तिमीले रोज्या नेपपको बाटो एकदम शुद्ध थियो। कता कता सुने अचानक यस्तो खबर, यम दाइले सदाका लागि आँखा चिम्ल्यो। थोरै पनि सोचेनौ तिमीले हाम्रो बारेमा, आखिर के नै पायौ यम तिमीले हामी सबै छाडेर, आमा बाउको सपनाहरू बिच बाटोमै मारेर धेरै टाढा गयौ तिमी हामीलाई झुक्क्याएर। नहोला सँगै आज यम हामी माझ, याद आउँछ यम तिम्रो दिन होस् साझ। तिमी नै थियौ यम बुद्ध नेपालको राजा, त्यसैले गीत बनाई सबलाई सुनाउँदैछु आज। नहोला सँगै आज यम हामी माझ, याद आउँछ यम तिम्रो दिन होस् साझ। तिमी नै थियौ यम बुद्ध नेपालको राजा, त्यसैले गीत बनाई सबलाई सुनाउँदैछु आज। यम दाइले छोडेको नि 5 वर्ष भो, याद आउँछ अझै यम दाइ।